यो 없어요, 없어요. 없어요, 돈 없어요. ल हेर्दा म त के हो भनेको त्यो पैसा माग्नलाई त बुढोले सुक्खा छैन आफूतिर, भिखारी आफै भइसकेको छ। ट्रेन आइसकेको छ, अब हामी ट्रेन चढ्नेछौँ। हाम्रो चाहिँ कुन डब्बा?
कुन डब्बा चढ्ने? खाली हो आज,
ए, सिट छैन, जुन डब्बा चढे नि हुन्छ रहेछ। उभिने ठाउँ पनि छैन क्या आज त। ल फाइनली मेरो साथीले चाहिँ मोबाइल किनिसक्यो। 13 प्रो म्याक्स किन्यो साथीले। सुमनले चाहिँ कसलाई गिफ्ट दिने हो भने गिफ्ट लिने मान्छेले नै यो हेर्नु होला। हामीले चाहिँ मोबाइल किनिसकेका छौँ। कस्तो छ? दामी। हेलो साथीहरू, दर्शन अनि नमस्ते सबैजनालाई। हामी यता सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। र आज हामी टाढा जाँदैछौँ, कम्पनीदेखि धेरै टाढा जाँदैछौँ। र अहिले हामी ख्वाङचनमा छौँ र आज हामी सुवन भन्ने ठाउँमा जाँदैछौँ। सुवन भन्ने ठाउँमा चाहिँ विशेष गरेर आज हामी मेरो साथीले मोबाइल किन्ने भनिरहेछन् र मोबाइल किन्नलाई हामी जाँदैछौँ। साथीले कुन मोबाइल किन्छन्, आइफोन किन भनेर भनिरहेको छु के अरे, मैले त सजेसन त्यही दिइरहेको छु। अब साथीले के गर्छन्। र अब अहिलेको चाहिँ 8 बजिसकेको छ कोरियाको टाइम अनुसार। हामी चाहिँ ख्वाङचनमा छौँ। बल्ल कम्पनीबाट चाहिँ भर्खरै आइयो। अब चाहिँ साथीले टिकट काट्न गइरहन्। टिकट काटिसकेपछि हामी चाहिँ लाग्नेछौँ। र साथीले यता टिकट काट्दैछ। सुमन के गर्दैछ? आज ह्यान्डसम भइरहेछ।
काटेँ।
टिकट काटिसक्यो, हामी सिट छैन होला है?
छैन।
सिट पाइएन, पहिले नै गर्नु पर्यो। हाम्रो 8 बजेर 17 मिनटको ट्रेन छ सुवनको लागि। हाम्रो स्टेसन चाहिँ यसरी रहेको छ। ट्रेन उताबाट आउँछ र यहाँबाट यता जाने, माथितिर जाने। र अहिले चाहिँ यो फास्ट ट्र्याक बन्द रहेको चाहिँ कन्स्ट्रक्सनको काम हुँदै रहेछ। यहाँ चाहिँ पछि केटिएक्स आउने अरे। त्यो आएपछि चाहिँ सजिलो हुने भयो हामीलाई जानलाई। पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो बनाएको रहेछ। ट्रेन चढ्दाखेरि चाहिँ अब साइडहरू हुन्छ। हामी चाहिँ माथितिर जाने हो र हामी यो राइट साइडबाट जान्छौँ र यो लेफ्ट साइड चाहिँ तलतिर जाने रहेछ। र हामी कुन ट्रेनमा चढ्ने त्यसको चाहिँ नम्बर र समय दिएको हुन्छ। जस्तो अहिले हामी चाहिँ योङसाङकोमा जाँदैछौँ, त्यो योङसाङको ट्रेन हो। योङसाङको मुगुवा रहेछ, 1554 रहेछ, 8 बजेर 17मा आउँछ। र यसरी चाहिँ ट्रेन चढ्दाखेरि चाहिँ यसरी हेरेर नम्बरहरू हेरेर चढ्नुपर्छ। र एरो दिएको हुन्छ कुन साइडबाट चढ्ने भनेर। जस्तै इभन भनेर भनिरह, योङसान मुगुवा भनेर। र यसरी चाहिँ चढ्नुपर्छ ट्रेन। ट्रेन आइसकेको छ, अब हामी ट्रेन चढ्नेछौँ। हाम्रो चाहिँ कुन डब्बा हो?
जुन डब्बा चढ्ने नि, खाली हो आज, सिट छैन।
ए, सिट छैन, जुन डब्बा चढे नि हुँदो रहेछ। सिट छैन, उभिएर जानुपर्ने भयो, भ्याउ भयो। ल लाग्यो होइन? ओके।
पछाडि देखाउनु पर्छ।
तर यो त उभिने ठाउँ पनि भएन क्या।
उभिने ठाउँ रहन्छ यहाँ त।
हँ?
अन्त जानुपर्ने भएन।
उभिने ठाउँ नै रहेछ, छैन क्या।
कति नम्बर हो यो? 2 नम्बर होइन?
हामीलाई कति नम्बर देखिरहेको क्या, त्यही नम्बरमा उभिने ठाउँ पनि छैन क्या आज त।
2 नम्बर र
2 नम्बर यतातिर छ। उभिने ठाउँ नै छैन जस्तो छ, उभिने ठाउँ नै पाएको छैनौँ हामीले। र एक ठाउँमा बस्ने ठाउँ हुन्थ्यो, बस्ने ठाउँ पनि रहेनछ क्या। कति नम्बर?
रहेनछ यार।
बर्बाद पऱ्यो। यस्तो झ्याल झ्याल भएको हुन्थ्यो त कि एक साइडमा। बस्ने ठाउँ पनि रहेनछ, उभिने ठाउँ यस्तोमा स्पेस हुन्थ्यो त कि। लफडा भयो त यार।
कता जाने? अगाडि जाने?
अब खाली सिटमा बसेर थोरै सुट हान्नु पर्यो। फाइनली हामी खाली सिटमा आएका छौँ, खाली सिटमा बसियो, सिटै नपाएर।
अब एकछिन बस्ने, फेरि अर्को स्टेसन आउँछ,
अर्को सिटमा जाने, खाली सिटमा। अर्को स्टेसनसम्म चाहिँ खाली सिटमा जाने, त्यो पछाडि फेरि हिँड्छ अनि खाली सिट जहाँ हुन्छ त्यहीँ बसेर जानु पर्ला जस्तो छ, होइन?
आज हाम्रो कसरी रमाइलो होला जस्तो घुमघाम।
ठिक छ।
सो फाइनली हामी सौलियकमा आइसकेका छौँ। सौल होइन, यहाँ सुवनको। सो फाइनली हामी सुवन आइपुग्यौँ। सुवनको स्टेसनमा झन्डै झन्डै हामी 1 घन्टा 40-45 मिनट होइन, 1 घन्टा 45 मिनटमा चाहिँ सुवन आइपुग्यौँ। र अब हामी बाहिर जानेछौँ। अब हामी कहाँ जाने रे? मोबाइल किन्न जानेछौँ आज हामी। सिटै नपाएर उभिएर घरि यता बस्ने घरि उता बस्ने हैरान भयो। मान्छेहरू यति धेरै छन् यहाँ। काम गर्ने त अनि गाउँ साइडतिर हो नि त, यता बजारतिर आउने हो भने चाहिँ मान्छेहरू पनि टन्नै देखिन्छन्, रमाइलो हुन्छ त्यो। अब हामी कहाँ जाने? हामी चाहिँ
अब हामी यहाँबाट निस्किने हो यतापट्टि यो नागानन कोत्रो यता हो।
एयरपोर्टलाई निकाल्यो। यो एउटा यो देब्रे कानको त अड्किँदैन कि राम्रोसँग, घसिजाला जस्तो। सुवनयक भित्र छौँ, सुवनयक स्टेसन भित्र छौँ। र अब हामी यता यहाँ नागानुन खोज रहेछ, बाहिर जाने एक्जिट ठाउँतिर जाँदैछौँ।
अब यहाँ पुरै बजार छ स्टेसनभित्रै,
स्टेसनभित्र पुरै बजार छ कि बजार, यो सबै स्टेसनै माथि हो कि यो पुरै बजारहरू।
पुरै स्टेसनै हो। स्टेसनभित्रको बजार,
स्टेसनभित्रको बजार यस्तो छ कि।
केही खाने कि केही किन्ने कि।
ल यो
अब हामी किन्न जाने मोबाइल पसल पनि यो स्टेसनभित्र बजारमै छ। चार पाँचवटा मोबाइल पसल छन्, चार पाँचवटा मोबाइल पसलमा
स्टेसनै भित्र यस्तो महल जस्तो छ क्या, थरी थरी मान्छे देखिन्छन् यहाँ त, रमाइलो हुन्छ बजार आउने भने नि।
अनि यो त हामी सबैभन्दा माथिको तलामा रहेछौँ होइन। अब तल अन्डरग्राउन्डमा, अब अन्डरग्राउन्ड
अन्डरग्राउन्ड रहेछ क्या होइन, अन्डरग्राउन्डमा धेरै
माथि गयो भने
लङै जानुपर्छ। पसलहरू कतिखेर खुल्छ?
पसल त 9 बजीदेखि ल्यायो
खुलिहाल्छ होइन 10 बजी। के हार्ने, हजाङसिल गएर आउँ, हजाङसिल गएर आउँ ल।
हजङसिल गएर
अब हामी एकछिन रेस्ट गऱ्यौँ, टोइलेट बाथरुम गयौँ र अब हामी मोबाइल किन्न जानेछौँ। अन्डरग्राउन्डमा छ पसलहरू, नेपाली पसलहरू छ। हेरौँ मोबाइल कस्तो कस्तो पाइन्छ, मनपर्छ कि पर्दैन त्यहीँ गएपछि थाहा हुन्छ। र आज हामी मोबाइल मात्रै किन्ने र त्यो पछि चाहिँ अब थोरै सपिङ गर्ने, कपडा थोरै सामानहरू किन्ने, अनि त्यहाँबाट चाहिँ नेपाली रेस्टुरेन्टमा चाहिँ खाना खाने अनि फर्किने हो। अगाडि हेर्दै गर्नु होला, यहाँको ठाउँहरू हजुरहरूलाई देखाउँदैछौँ। अब हामी लाग्यौँ। यो इलेक्ट्रोनिक भर्याङ चढ्दा र झर्दाखेरि चाहिँ कोरियाको चाहिँ एउटा बानी के छ भने चाहिँ हतार छ भनेपछि चाहिँ देब्रेपट्टिबाट साइड छोडिदिने जान्छन् होइन, बिस्तारै जाने मान्छेहरू चाहिँ यसरी चाहिँ एक लाइन बसेर बस्ने हो क्या, दाहिने साइडतिर एक लाइन बस्ने अनि सिँढी सँगसँगै झर्ने, देब्रेपट्टिको साइड चाहिँ खाली छोडिदिने। कुनै मान्छे चाहिँ छिटो जान खोज्छ त्यो मान्छेलाई चाहिँ यता जान दिने, त्यो साइडबाट जान दिने भनेर चाहिँ बिल्डिङ भवनबाट बाहिर आएका छौँ। र अब हामी अन्डरग्राउन्ड जानलाई चाहिँ लिफ्ट आइसकेको छ। अब हामी लिफ्टमा चढ्नेछौँ। लिफ्टमा चढ्यो, लिफ्टमा चढ्यो। यो अलि त्यति खासै राम्रो लिफ्ट छैन, तत्रो तत्रो छ। अब यसको हामीलाई चाहिँ करेक्ट लोकेसन चाहिँ थाहा भएन। अब यहाँ चाहिँ खोज्दै जाने हो। हामी चाहिँ यो सुवन भन्दा नि म त उता सौलतिर थोङदेमनतिर त्यतातिर गएँ के अरे। आउन त यहाँ आइयो, अरू कुराहरू त थाहा छ, तर मोबाइलहरू यहाँबाट नकिनेको भए हुनाले त्यति जानकारी छैन। ल साथीहरू, अनि यहाँ कपडाहरू रहेछ हेर्न, पुरै सेलमा रहेछ कपडा।
पुरै सेलमा
यता मान्छेहरूको आवत जावत चाहिँ यति धेरै हुन्छ बजार।
अस्ति हामीले किनेको यहीँ होइन, यही हो।
ए यहीँ रहेछ यार है। म नेपाल जाँदाखेरि चाहिँ यहीँदेखि सपिङ गरेको। ए अप्सय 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 थोन अप्सय।
पैसा छैन क्या,
ल हेर त, म त के हो भनेको त्यो पैसा माग्नलाई रहेछ बुढोले अरे, सुक्खा छैन आफूसित, भिखारी आफै भइहाल्छ, कहाँ अरूलाई दिँदै।
क्यास पैसा पनि छैन मेन कुरो, क्यास पैसा छैन।
त्यही त भयो त नि, क्यास पैसै हुन्न यहाँ।
यता मोबाइल सबै बन्द छ क्या।
ल मोबाइल सपमा आएका छौँ हामी। अब माग्नेर चाहिँ 15 प्रो म्याक्स किन्ने भनिराखन्, अब किन्ने होइन, किने चाहिँ 15 नै प्रो म्याक्स किन्नु पऱ्यो नि।
ए त्यो त कहाँ किन्ने
हेर्नुहोस् त, सेल हो कि यहाँ भनेको पुरै सेल हुन्छ सामानहरू। मार्केट चाहिँ यस्तो हुन्छ, पुरै मोबाइल पसलहरू। कुन
आज धेरै पसल बन्द रहेछ क्या।
मोबाइल पसल रहेछ?
अस्ति मैले किनेको यहाँबाट
कहाँबाट?
यहाँबाट सोधेर सोधेर
यहाँबाट यता रहेछ, ऊ यहाँ आउनु त रहेछ।
हजुर नमस्ते।
खिच्नु हुँदैन?
नखिच्नु। 11 Pro Max सपोर्ट त्यो भिडियो चाहिँ नखिच्नु है।
Pro Max छ।
यो पसलको खिच्नु हुँदैन? किन हामीले मोबाइल किन्दाखेरिको यो भिडियो तपाईँहरूलाई नदेखायो भने कि कस्तो खासमा कि खिच्दै नखिच्ने?
मेरो लागि चाहिँ नखिच्नु भनेको पर्सनली मलाई चाहिँ।
अलि ठुलो जिम्मा छैन।
जीबी।
भइहाल्छ।
ल तपाईँ देखाइदिनु।
के कुरा? ए मलाई देखाउने।
कतिको जिबीकोमा छ यो 11 Pro Max?
अनि त्यत्तिकै खिच्नु नि देखाउनु।
त्यही त नि, मैले मोबाइलकै खिच्न के अरे सपकै खिच्न पाइँदैन कि भन्दा नाइ भन्नुभयो कि त्यही त आफ्नो व्यक्तिगत भन्नु।
होइन होइन, खिच्न त किन होइन, देखाउनु अड हुन्छ भनेको के हो?
फेरि मैले सोधिरहालेँ क्या पसलकै खिच्न पाइँदैन भनेर नाइ भन्नुभएको कि
512 जिबीमा छ।
512 जिबीको
कति 256 छ?
85देखि 90सम्म पाइन्छ।
प्राइस कति जस्तो
13 कि 13 प्रो कि 13 प्रो म्याक्स
13 प्रो म्याक्स।
हेर्नै पर्छ प्राइस। मलाई त चिने मैले पनि।
ल फाइनली मेरो साथीले चाहिँ मोबाइल किनिसके। 13 प्रो म्याक्स किने साथीले। खुसी छन् आज मोबाइल किनिसकेपछि।
फेरि नकिन्ने
र फाइनली हामीले
के हो? कभर किन्ने, कभर किन्ने।
कभर किन्यो, मोबाइल किनिहाल्यौँ र मोबाइल हामीले चाहिँ 13 प्रो म्याक्स किन्यो। यसको प्राइस चाहिँ भन्न मिल्दैन, तर मोबाइल चाहिँ दामी छ है। सुमनले चाहिँ कसलाई गिफ्ट दिने हो है, गिफ्ट लिने मान्छेले नि यो हेर्नु होला। हामीले चाहिँ मोबाइल किनिसकेका छौँ र यस्तो यहाँ यो ठाउँमा आएर र यो मोबाइल किन्नमा मेरो पनि हात छ, म नि हाल्छु माग्नेसँग। छिटै नै आउँछ, एक महिनापछि आउँछ है तपाईँको हातमा। अब हामी कहाँ जानेछौँ? अब चाहिँ त्यो ऊ किन्नु पऱ्यो कि
यता कभर मोबाइल एयरपोर्टको कभर भने
एयरपोर्टको कभर किन्नु पऱ्यो। झुडाउनलाई छँदै छैन। एयरपोर्टको चाहिँ यो चुट्टी हो कि।
यति यहाँतिर हुन्छ जस्तो हुन्छ।
यो गरेपछि हामी कहाँ जाने?
अब खाना खान जाने कि भोक भोक लाग्यो, पानी पनि पिएको छैन।
खाना खानुपर्छ अनि त्यहाँबाट बल्ल अन्ततिर जानुपर्छ है।
कभरवाला कहाँ देखाएको थियो कहीँ आएन। यता।
Cover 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 cover.
안녕하세요.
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 어떤 걸 도와드릴까요?
이거 A42 커버.
A, 에어팟
에어팟, 네, 에어팟.
네, 네.
2.
네.
네. 이쪽으로 오실게요. 둘 다 follow me. 이쪽으로 와요.
네. 아.
에어팟 2 커버. 이쪽으로 같이 가실게요.
네. कहाँ हो यार? कता लैदियो त नि यिनीहरू?
मोबाइल पसल
एउटा पसलमा छिरेको अर्को पसलतिर घुसाइदियो त। एयरपोर्टको लागि त्यहाँ पसलमा बसेको त्यहाँको मान्छेले चाहिँ यतातिर। 네.
여기 전체 다 보시면
감사합니다.
अब पऱ्यो यार,
के नयाँ नौलो किन्नु पऱ्यो कि होइन?
ब्यागमा हाल्नु पऱ्यो मोबाइल।
यो
네, 없던 거.
감사합니다.
लाग्यो हाल,
쓰레기통에
네, 버려드릴게요.
धेरै जुम भयो क्या हो,
कति साह्रो हो र।
आएन।
안쪽에다가 붙여 쓰시면 돼요.
네. 네.
버려드릴게요. 안녕히 가세요.
네. 안쪽 भन्नाले यो कहाँ हो? यहाँभित्र?
अँ, त्यो बेलामा।
어디 붙이라고 했었어요?
이거 여기다 붙이는 건데, 네, 안 붙여도 돼요.
안 붙여도 돼요?
이거 반대쪽으로 이렇게요. 여기다가 붙이는 건데 나중에 집에 가서 붙이면
아, 네네네, 알겠습니다.
네, 네, 감사합니다.
네, 감사합니다.
फाइनली हामीले मोबाइल पनि किन्यौँ, त्यसपछि एयरपोर्ट्सको कभर पनि किन्यौँ। अब सिधै हामी भोक भोक लाग्यो, अब खाना खान जान्छौँ।
भोक लाग्यो, खाना खानु जानु पऱ्यो होइन?
पानी पनि पिएको छैन आज त, उठ्न साथ उठेको, साह्रै भोक लाग्यो। कि कभर किन्न जाने?
टाइम कति भयो? 11:30 भएछ है।
पहिला खाउँ होला होइन?
खाना खानु जाउँ अनि त्यही उसमा के अरे त्यो भित्रै छ नि त सपिङ मल, त्यही नजिक छैन?
यही त, यहीँभित्र कपडा पसल, हामीले कपडा किनेको नि।
सुवनको स्टेसन यसरी रहेको छ। यो पुरा बिल्डिङ चाहिँ सुवनको स्टेसनको रहेछ। अन्डरग्राउन्ड नि एकदम ठुलो सहर छ यहाँभित्र। अहिले हामी अन्डरग्राउन्डको अघिसम्मको भिडियोहरू जम्मै भित्रको थियो, यो चाहिँ बाहिरको र यो चाहिँ सुवन यहाँको।
यो बाहिर रहेको यो रोड छ नि, रोड मुनि पनि अहिलेको अन्डरग्राउन्ड हो कि
सबै हामी अहिले यहाँ उभिएको ठाउँ पनि तल अन्डरग्राउन्ड छ क्या। अनि हामी चाहिँ अब यता नेपाली होटलतिर जानेछौँ। यहाँबाट भित्र छ कि होइन नेपाली होटल?
सामान के
यहाँ यो के काम गर्दै रहेछन् के अरे होइन, यस्तो सेफ्टी हुन्छ क्या त्यहाँ चाहिँ सर लाएर चाहिँ ऊ आएको रहेछ, गाडी रहेछ है।
अग्लो
यो के भन्छ यसलाई, क्रेन जस्तो हो कि के? क्रेन त होइन, माथि मान्छे उचाल्ने यो के गाडी रहेछ।
कति आनन्द यार अर्को ठाउँमा काम गर्न होइन,
काम गर्नलाई नि यस्तो सहज हुन्छ। र अब हामी पानी पर्न लाग्यो हो, बर्बाद पऱ्यो त।
बर्बाद होइन त यार। नेपाली होटल कतापट्टि चाहिँ कता यार,
ऊ यहाँबाट भित्र हो, मलाई अहिले याद आयो। यो रहेछ थकाली रेस्टुरेन्ट। अब चाहिँ हामी थकाली रेस्टुरेन्टमा जानेछौँ र खाना खानलाई हामी थकाली रेस्टुरेन्टमा आइसकेका छौँ। थकाली भान्साघर, थकाली भान्साघर यस्तो रहेछ सुवनको। थकाली भान्साघर थर्ड फ्लोर। ल लाग्यो
अगाडि देखाउनु, अनुहार देखाएर त अगाडि कहाँ देखिन्छ त नि, अगाडि बाटोहरू देखाऊ, अनुहारलाई देखाउँछ, यहाँ छ उछ भन्छ, अनुहारलाई देखाउँदैन कहाँ।
थकाली भान्साघर। ल हामी चाहिँ आयो। नमस्ते हजुर, खिच्न त मिल्छ होला है? ल थकाली भान्साघरमा आयो हामी। अब यहाँ के के छ खानेकुराहरू त्यो हेरेर चाहिँ, मेनु हेरेर चाहिँ हामी अर्डर गर्नेछौँ। के छ पहिले चाहिँ भिडियोमै छ, भिडियो नै खिचाउनु पर्यो। सो फाइनली खाना आइसकेको छ। खाना यसरी रहेको छ। खानामा सलाद अनि चटनी, भात, साग, दाल, खसीको मासु र नान पनि आएको छ। र सुमनले यसरी यहाँ खाँदैछन्। कस्तो छ? दामी। ओके, फाइनली हामीले सुवन आएर सबै कामहरू गरिसक्यौँ। मोबाइल पनि किनियो, खाना नि खाइयो, अरू थोरै सामानहरू बनाउनु थियो त्यो नि बनाइयो। अब हामी फर्किनेछौँ। फर्किनलाई उयो फेरि सुवन स्टेसनमा आइसक्यौँ हामी। अब यहाँदेखि टिकट काट्नेछौँ। 1 बजेर 3 मिनटको ट्रेन छ, हामी त्यसैमा चढेर जानेछौँ। धेरै भिड भड़ाएको छ कि कस्तो हल्ला भइरहेछ होइन, जता हेऱ्यो मान्छे मान्छे, जता हेऱ्यो मान्छे मान्छे। ल र कोरियामा चाहिँ अहिले हामी मेरो साथी चाहिँ टिकट काट्न गइरहेछन्। साथीले टिकट काट्दैछन्, म यहाँ बसिरहेको छु। मान्छे यति धेरै छन् यहाँ है, पुरै चढ्दैन क्या। तर सबैको नेचर के हुन्छ भने यिनीहरूलाई एकले अर्कातिर मतलब हुँदैन क्या, बस आफ्नो काम अनि आफ्नो टाइम, त्यो बाहेक अरू केही मतलब हुँदैन एकले अर्काले।
कसले कस्तो लाएको छ, कसले कस्तो खाएको छ, त्यो पनि मतलब। एक लहर मान्छे तल जाने, एक लहर माथि आउने हुन्छ। केटिएक्स गइरहेको रहेछ होइन? केटिएक्सको पछाडि अर्को केटिएक्स आयो।
केटिएक्स हो होइन?
होइन, आइटिएक्स रहेछ। आइटिएक्स सेमाउल। हाम्रो चाहिँ सेमाउल मात्रै होइन?
हाम्रो नै यो आइटिएक्स ट्रेनै जम्मा आइटिएक्स सेमाउल, त्यसपछि केटिएक्स, त्यसपछि मुगुवा, अनि अर्को एउटा के छ, एउटा सानो छ, 4-5 वटा।
हाम्रो यो होइन।
हो
यस्तो होइन कि यो त यस्तो त कहिले गएको उतातिर। यसको त चुचो त केटिएक्सको जस्तो हो त के अरे, त्यस्तो त देखाइदेऊ कहिले।
चढ्ने ठाउँ यस्तै हो नि।
ट्रेन के
लोकलको मात्र हो कि ढोका ढोका?
त्यही त भनेको, यो हामी पनि यस्तैमा जाने भन्यो तिमीले?
हाम्रो नि यस्तै हो।
होइन नि, हाम्रो यस्तो त कहिले देखिआएन उता जाने त। यस्तोमा कहिले गएको तिमी?
सेमाउल मात्र रहेछ क्या?
सेमाउल मात्रै हो।
आइटिएक्स होइन,
यो छुट्टै हो कि। अनि यो त बिजुलीबाट चल्दो रहेछ तिमीलाई।
लोकल हो, बिजुलीबाट चल्ने, अरू त डाइरेक्ट
यो बिजुलीबाट चल्ने रहेछ कि यही पनि हेर, यही के यही अहिले
कहाँ छ बिजुली?
ऊ हेर न, बिजुली कनेक्ट छ।
कहाँ कनेक्ट?
ऊ हेर न, ऊ त्यो
ए
ऊ त्यो माथि हेर, बिजुलीबाट चल्दो रहेछ।
त्यही भित्र उत्पादन गरे
भित्र होइन, त्यो माथि छ।
हो पो रहेछ त है।
छालमत बुझाइ भएछ यो, खासमा चाहिँ आइटिएक्स नै रहेछ होइन?
यो त अब
आउँदा पनि उभिएर आएको थियौँ, जाँदा नि उभिएर जानुपर्ने भयो यार, बर्बाद भयो।
थकाइ त दह्रो लाग्छ।
अहिले त एक ठाउँ बस्नुपर्छ मजाले।
हस् त, आजलाई यति नै रहनेछ। आजको हाम्रो सुवन यात्रा धेरै नै रमाइलो भयो र दुःख पनि पाइयो। ट्रेनमा सिट नहुँदा उभिएर जाने र उभिएर आउने भयो र हामीले मोबाइल पनि किन्यौँ, नेपाली खाना पनि खायौँ र हामीले सपिङ पनि गर्न गएका थियौँ र हामीलाई चाहिँ त्यहाँ सामानहरू मन नपरेर फर्क्यौँ र मैले सपिङ गरेको भिडियो चाहिँ हाल्न पाएन, धेरै नै लामो हुने भयो भिडियो। सो त्यही भएर म भ्याएँ भने अर्को पार्ट बनाएर हाल्नेछु। मलमा गएको धेरै नै लामो भिडियो हुने भयो हुनाले मैले त्यो हाल्न पाएन। र आजलाई यति नै रहनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मनपर्छ भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।